हिन्दू नेपाली महिलाहरूको ठूलो पर्व तीज सुरु हुन झण्डै एक हप्ता बाँकी छ। सहरतिर दरको नाममा भोज खाने क्रम चलिरहेको छ। सहरमा बसोबास गर्नेको संख्या बढेका कारण हिजो आज माइत गएर दर खानु अघि नै समूह बनाएर दर खाने प्रचलन बढेको देखिन्छ। यद्यपि तीजकै दिन खाइने दरका परिकार र प्रचलनमा पनि धेरै फेरबदल आइसकेको छ। त्यसैले हिजो आज दर र तीजको सम्बन्ध पनि फेरिएको छ। पछिल्लो समय तीज पर्वमा बढी विकृति भित्रिएको छ। एक आपसमा खुसी साट्नुको साटो गरगहना प्रदर्शन बढी हुने गरेको छ। एकै परिवारका दिदी बहिनीमा समेत पहिरन र गरगहनाको प्रतिस्पर्धा हुने गर्छ। तीजमा दुःख बेदनाको गीतहरु भन्दा बढी अश्लील र रत्यौली प्रकारका गीतहरू सुनिने गर्छन्। पहिले पहिलेका तीज गीतहरूमा महिलाहरूले घरमा भोगेका पीडा, आफ्नो इच्छाहरूलाई तीज गीतको भाकामा साथीहरूसँग व्यक्त गर्ने र धार्मिक भावना भएका गीतहरू गाउने चलन थियो। हिजो आज सहरी क्षेत्रमा तीज आउनुभन्दा धेरै अगाडिदेखि दरको नाममा होटल र पार्टी प्यालेसहरूमा रेडिमेड खानेकुरा खाने प्रचलन बढेको छ। पहिले पहिलेका दरमा चेलीबेटी र आमा बीचको प्रेम झल्किन्थ्यो। गीतहरूमा पनि आमाको दरको महिमा गरिन्थ्यो। तर अहिले व्यापारिक दर भएको छ। होटल पार्टी प्यालेसका साहुहरूले दर पकाउँछन्, जुन स्वस्थकर छैन, जसमा प्रेम हुँदैन अनि नेपाली मौलिक परिकार पनि पाइँदैन। न्यू रोडमा हेरिटेज सुनचाँदी पसल सञ्चालन गर्दै आएका सशील राज भण्डारीले गत वर्षदेखि महिलाहरूमा एकाएक सचेतना जागेको बताए। उनले भने, पहिला तीज भनेपछि महिलाहरूले आधुनिक डिजाइनका गरगहना गलाफेरी छपक्कै लगाउने गर्थे भने गत वर्षदेखि हल्का कम मूल्यका चन्द्रमा, छड्के तिलहरी, जन्तर लगायतका गरगहनाहरू लगाउने गर्छन्। नेपाली मौलिक गरगहनामा नेपाली चेलीहरू बिस्तारै फर्किँदै गरेको उनले बताए।
गरगहनामा जाने भनेको अहिले तपाईँको यो माइली तिलहरीहरू, नोबेरीहरू, कट्टरगेरीहरू त्यस्तै हो जाने अहिले। यो तपाईँको नेपाली गहनाहरूको प्राय डिमान्ड पहिलेदेखि नै छ, तर अहिले तिजको बेला चाहिँ अलिकति निकै नै फ्लो बढिरहेको छ। पहिला हेरिकन निकै नै बढ्दैछ ट्रेन्डहरू, अब सामानहरू पनि नयाँ नयाँ डिजाइन गरेर आउँदैछन् अनि लाउने क्रम बढ्दैछ।
बानेश्वर क्याटरिङ तथा पार्टी प्यालेसका सञ्चालक चन्द्रशेखर राणाले विभिन्न महँगा होटलहरूमा दर खाने गरेका धेरै महिलाहरू गत वर्षदेखि पार्टी प्यालेसमा 300 देखि 500 संख्याको समूहमा आउन थालेको बताए। उनले 2 वर्ष अघि टिकटमा दर खुवाउने 100 जना भन्दा बढीको समूहहरू आउने गरे पनि पछिल्लो क्रममा 5-6 जना टोली महिलाहरू दर खान आउने गरेको बताए। उनले भने, पहिला मटन सहित मदिरा सेवन गर्नेले पछिल्लो एक वर्षदेखि चिकन र कोहीले सादा खाना खाने गरेको बताउँछन्।
सिम्पल जुन अब एउटा दुइटाले त रातो फरियाएर त्यो लाउँछ, तर सिम्पल आउँछ। त्यो पहिला जस्तो आउँदैन, पहिला जस्तो त्यो झपक्क सुन सुन लाउने त्यस्तो छैन अहिले। सिम्पल सिम्पल तरिकाले आउँछ। कतिजना अफिसकै ड्रेसमा आउँछ। उहाँहरूको धेरै हुनु किनभने सिम्पल खाना राख्छ, खिर कम्पलसरी राख्छ उनले, खिर अचार अनि पुरी राख्छ, कुनै कुनैले मासु राख्छ, मासु पनि तपाईँको रोस्ट टाइपको 2 पिस दिन्छ। यो बढीमा भने 50-60 हजारको लाग्छ। हामीले चाहिँ नि पानी राखिदिएको हुन्छु, कुनै कुनैले चाहिँ नि कोक चलाउँछ, जस्तो अस्ति रातो बाबाले कोक चलायो, भोलिकोले चलाएको छैन। चिया हामीले कम्प्लिमेन्ट्री दिन्छौँ र पानी चाहिँ हामी कम्प्लिमेन्ट्री दिन्छौँ। ड्रिङ्क्स चल्दैन, त्यो हो आ हल्ला त्यस्तो हुँदैन।